Geld jetzt schon hier geben oder?
Gebe ich heute schon her.
Ja?
Ja. Aber in Euro halt.
Ja.
Oder?
Ja. Okay. Achso. अब यसो गर्नु, उहाँलाई चाहिँ त्यो Und jetzt habe ich klar gemacht, um zu behandeln für Sie, dass du 500 Euro bei ihm lässt und egal wann Sie zum Behandlung gehen, wann es benötigt wird, kann bei ihm holen und die ganzen Reportage, was läuft, ja, wie das läuft.
Hm? Mhm. Ja. Ja. Mhm. Ja.
तपस्वी गाउँपालिका वार्ड नम्बर 8 धम्पुसमा अस्मिता विका बहिनीलाई मैले मङ्सिरको 19 गते भेटेको थिएँ। उहाँको दयनीय यो चल्नै नसक्ने अवस्था देखिसकेपछि केही गरौँ भनेर म चाहिँ यो अभियान एउटा चलाएर चाहिँ आजसम्म यहाँ आइसकेको थिएँ। अभियानको अन्तिम अन्तिम चरणमा मैले कलेक्सन गरेको चाहिँ 2,30,000 पैसा सकिसकेको अवस्था र उहाँको बिमारको उपचार अब सुरु हुने अवस्थाको बिचमा चाहिँ हामी आर्थिक सङ्कटमा परिरहेको अवस्थामा भाग्यवश हाम्रो चाहिँ यो बाल युवा क्लबको बहिनी लगायत तपाईँहरू जर्मन नागरिक र हजुर Rustam कपालीजी चाहिँ यहाँ आज संयोगवश यसरी भेट्ने अवसर मिल्यो।
Rustam Kapali.
यसको लागि म धेरै धेरै चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र उहाँ जर्मन भाषामा बोल्ने भएको हुँदा उहाँले चाहिँ अघि नै धेरै कुराहरू भनिसक्नुपर्छ, त्यसको बारेमा थोरै जानकारी चाहिँ गराइदिनु भए म हजुरलाई अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त हामी पनि केही वर्ष अगाडि यहाँ आएको थियौँ।
हजुर।
आउँदाखेरि यही जर्मन नागरिकसँगै आएको थियो। उहाँ चाहिँ यस्तै अलि विकट र समस्याग्रस्त मान्छेहरूलाई चाहिँ सहयोग गर्दै आउनुभएको र यस्तै सहयोग चाहिने स्कुलहरूमा पनि सहयोग गर्दै आएको।
हजुर।
यहाँ आउने क्रममा हामीले पनि यो अस्मिता बहिनीलाई यहाँ देख्यौँ। अनि त्यो देखेपछि उहाँहरूले पनि उपचार गर्छु भनेर भनेको थियो।
हजुर।
सबै डकुमेन्ट्सहरू पनि लिएको थियो।
हजुर।
पछि यो सायद धेरै पुरानो भएकोले गर्दाखेरि अलिक गाह्रो हुन्छ कि भन्ने कुरा भयो।
हजुर।
त्यहाँबाट बिचबिचमा एकचोटि आएको पनि थियो।
हजुर।
अलिअलि उहाँको बहिनीलाई पनि पढ्न पनि सहयोग गरेको थियो।
हजुर।
अनि अहिले पनि यो वर्ष उहाँ एक्लै आयो। पहिला त अरू अरू मान्छेसँग आउँथ्यो, अहिले उहाँ एक्लै आयो।
हजुर।
यहाँ पनि अब एकचोटि फेरि अस्मितालाई भेट्नु पर्यो, केही सहयोग गरौँ भन्ने हिसाबले, पहिला पनि सहयोग गरेको के भइरहेछ भन्ने बुझ्ने हिसाबले आएको।
संयोगवश म तपाईँसँग जोडिने आज यति ठुलो चाहिँ सौभाग्य मिल्यो। र उहाँले अघि भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ अबको यो उपचार हाम्रो जटिल बन्दै गएको परिस्थितिमा उहाँले चाहिँ अघि जर्मन भाषामा भनेअनुसार के भन्नुभएको थियो त्यसको चाहिँ थोरै।
उहाँले पनि अब उहाँलाई इङ्ग्लिस आउँदैन।
हजुर।
Kannst du etwas sagen auf Deutsch? Ich übersetze, um zu behandeln zum Asmita, was du vorher gesagt hast.
Mhm.
Du willst jetzt 500 Euro spenden und dann nachher, wenn es gebraucht wird, wenn es benötigt wird, dann noch ein bisschen kannst du dazu spenden.
Ja. Mhm. Okay.
Sagst du auf Deutsch oder Englisch, je nachdem.
Ja. Okay. Ja, ich war vor 2 Jahren hier in Nepal
2 वर्ष अगाडि उहाँ आउनुभएको थियो अरे।
und habe Asmita kennengelernt
हजुर।
अस्मितालाई त्यति बेला चाहिँ भेट्ने मौका पायो।
und
हजुर।
bin sehr traurig darüber, dass es sowas gibt.
उहाँको अवस्था देखेर उहाँलाई पनि माया लाग्यो।
हजुर।
Und ich möchte auf alle Fälle Asmita mit meiner Hilfsorganisation unterstützen.
उहाँलाई पनि अब सहयोग गर्ने मन जागेको भएर उहाँको पनि आफ्नो एउटा सामाजिक संस्था छ जर्मनीमा।
हजुर। हजुर।
Ich möchte 500 Euro heute this day spenden.
अहिले यही अब उहाँलाई उपचार गर्ने क्रममा अहिले नै उहाँले भन्नुभएको छ 500 युरो छोडेर जान्छु।
हजुर।
500 युरो भनेको 70,000 जति हुन्छ।
Und wenn,
हजुर। हजुर।
okay. Und wenn weitere Zahlungen sein sollten, um das, dass man Asmita helfen kann,
यदि अब उपचारको क्रममा केही पैसा पुगेन, रकम पुगेन भने उहाँले कति सक्नुहुन्छ हेरेर थप दिन्छु भनेको छ। यति नै भनेर भनेको छैन अहिले।
त्यसको लागि म एउटा अभियानकर्ता अहिलेसम्म म सुरुबाट अहिलेसम्म जोडेको अभियन्ताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद छ भनेर भन्नु।
Er möchte bei dir herzlich bedanken.
ja,
Er ist auch ein Sozialhilfe über Medien.
ja, ja,
Und da sind auch ein Team von Mädchen von einer Schule gekommen, von einem Internat, und um sie zu helfen.
ja. Okay, ich habe auch in Deutschland eine Hilfsorganisation
उहाँको पनि यो सामाजिक संस्था हो।
gegründet.
उहाँको जर्मनीमा सामाजिक संस्था को नाम चाहिँ यो हो।
हजुर हजुर।
Und ich sammle das ganze Jahr über Spenden für Nepal und natürlich auch für Asmita, das mit in den Topf kommt.
उहाँले पनि अब यही संस्था मार्फत अलिअलि पैसा कलेक्सन गर्नुहुन्छ।
हजुर।
त्यही पैसा चाहिँ अब उहाँले यहाँको उपचारको लागि केही दिन्छु भनेर प्रतिज्ञा गर्नु दिनुभएको।
उहाँको साथ र सपोर्ट हामी सधैँ पाइरहौँ, हामीले यही अपेक्षा राखेका छौँ। त्यही हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद।